यहाँ फेरि केराको उमा कति राम्रो चरा आयो है एउटा। कुन चरा हो यो?
रानीचरी।
रानी चरी भन्छ यसलाई। ल,
भाले हो त रातो,
रातो चाहिँ भाले।
पहेँलो पहेँलो हुन्छ त्यसपछि।
साह्रै सुन्दर गाउँमा चरा आउँदो रहेछ। कता गयो? यसले के खान्छ?
सालपरीको आउँछ, फलफुलको रस खान्छ त्यो, त्यसको
फल फुलहरू। ए पहेँलो त हुँदो रहेछ त
भुसुना सुसुना खान्छ। यो
पोथी चाहिँ। हाम्रो खेतहरू सबै बाँचिएको।
आँखा देख्दिनँ भन्छ, पैसा दिन्छ र म खाँचो। अस्ति पूजा लगाएको नि पुरानो घरबाट गयो, आँगनमा कुकुर लडिरहेको थियो, सिधै गएर कुकुरलाई टेको घोडा चढ।
ए
कुकुर त के गर्छ भन्छ, म जता जान्छु त्यहाँ आउँछ भन्छ। ऊ पो गएर घोडा चढेको छु। मलाई निक्लिने मामा कसै गरी भन्छ, दिनभरि बसेर आयो। त्यो पारतिर त के कालो कालो हिँडेको देख्छु,
ए बाख्राहरू छ।
बाख्रा छ,
वहाँनिर बाख्रा
गाडी छ होला,
दुईटा माउ रहेछ, दुईटा पाठा।
गाडी
पाठा चाहिँ पुरुक पुरुक खेल्दैछ।
अरूको नै गोठा लाग्छ। मुर्गीहरू सघाएर उँधो सार्छ यो खाले मान्छेहरू।
यो गाउँघरमा धान के अरे ऊ भएपछि त पछि धान पहेँलै हुँदा त कति रमाइलो देखिन्छ नि का।
रमाइलो हुन्छ नि धान पाक्ने बेला,
अहिले हिमाल देखिँदो रहन्छ।
सबै चिजले ढाक्ने।
हलेसेको बारी।
हाल्छ बारी जङ्गल देखेर पानीपट्टि दुई घरको बस्छौँ, दाउरा काट्छ र पनि।
यो सुइँके खेत चाहिँ सुरुमा कसले रोप्थ्यो का?
यो अगाडि त बेसै रोपेको नै, मन्ते खड्काले रोपो, तेरो फुपूले रोपो, धेरै साल 22 मुरी 25 मुरी बनाउँछु तेरो फुपा।
मैले थाहा पाउँदा नि यो फुपूहरूले रोप्थ्यो।
मन्चा र धान रोप्थे। त्यहाँपछि के धेरैजनाले रोपे। पछि अनि भगे बाहुनले लिएर चाहिँ रोपेको छैन, बाहुनले रोप्यो 2-3 साल छत्रमा नि कटेर पनि हाल्यो त्यहाँ ऊ त्यो ढुङ्गा छेउमा, र त्यहीँ पनि बस्यो।
एउटा कटेरो थियो यहाँनिर।
अनि छोडिदिएको छ अरे, खोइ बिहाङलाई पो दिएको छ अरे भन्ने सुन्थेँ।
ए पारी यो जैरुङटा त बाँझी है,
जोरिमटा त रोपिँदैछ, त्यो पल्लो चलमेटी चाहिँ
त्यो परको चाहिँ चलमेटी हो।
चलमेटी भन्छ,
यो वरतिरको जैरुङटा, त्यो पलमेटी।
त्यो पल्लो वल्लो डाँडै चलमेटी भन्छ।
अलिक रातो रातो रहेछ है त्यहाँको माटो।
लाटाको खेत हो
अहिले त गाईबस्तु चराइरहेको छ,
च्याङदानको। अहिलेदेखि बजे, अहिले गए वर्षदेखि बजे
गाई चराइरहेको छ।
बुहारीहरू नि नानी लिएर पढाउनु हिँड्यो अरे, भाइ पनि त्यो मास्टरै, कसले गर्ने र बजाइदिएको भन्थ्यो। सबै त्योदेखि ऊ पाडेको हो, सिमे सिम छ, त्यो त बजियो।
टारिगाउँमा यहाँ घर नयाँ बनाउँदैछ, कति निकै दिन पो भइसक्यो होला
भयो त्यो घर आउँछ यहाँ देखिन्छ र ढाकेर भयो
देखिन्छ। कति 2-3 दिन, ए 3 महिनै भयो होला होइन यो घर बनाउँदै गरे।
लाग्यो होला। बुइकलको छापेर जाडो उठाउनु पर्ने भन्थ्यो, बुइकल माथिको जाडो होला।
अरे खोलासर गर्ने अरे ढुङ्गैको माथि।
यतिखेर त खुल्ला रहेछ, अर्को क्यामेराले पो भिडियो बनाउनु पर्ने हो, यो मोबाइलले पनि खिचिरहेको छ यतिखेर।
म त जहिल्यै उहाँले मात्रै खेत खेल्ने रहन्छ।
तुवालो त पुरै तुवालै लागिरहेको छ, फेरि पनि अलिक हिजो अस्तिभन्दा चाहिँ क्लियर देखियो। हिजो अस्ति त अनि कहाँ पुरै अँधेरो देखिन्थ्यो अनि कुहिरोले। बुटवलतिर
बुटवल भनेको त
त्यतै हो बुटवल भनेको,
पश्चिमतिरै।
पूर्व र पश्चिमको बिचमा। यो चाहिँ हर्के दाजुको घर देखाइदिएको मैले ट्याक्कसँग। अहिले त गाडीको जक्सनै भएछ होइन, यहाँ ठ्याक्क गाडी चढ्ने ठाउँ भएछ।
हाम्रोतिरको त्यहीँ त ओर्लिनु चढ्नु सकेछ नि पर्नेले बाढी जोतेर काममा जाने होला।
टारिगाउँ, टारिगाउँ कहाँबाट चाहिँ राम्रो देखिन्छ कहाँ? यहीँबाट हो।
यहीँबाटै देखिन्छ। खेतहरू हेर्नलाई ऊ त्यो काभ्रे डाँडा जानुपर्छ, घरकै घर पऱ्यो, त्यहाँबाट चाहिँ खेतहरू देखिन्छ।
यो बिहानको मौसममा आउनुपर्ने रहेछ। बिहान चाहिँ एकदम खुल्ला हुन्छ होइन, 5-6 बजे 6 बजेतिर।
कहिले हुन्छ कहिले धुसे लाग्छ। छ्याङ्ग बस्यो पानी आएर छ्याङ्ग भएको छैन, दिउँसैभर उग्रिन्छ
यति आल भएपछि गाईबस्तुले पानी पिउन पायो होइन।
सबै। घिसिङको जाँगर नै हो।
यो कुवाको पानी यति मिठो छ, अमृत बराबर पानी। अहिले त पानी सुकेछ त काका,
त खान थाल्यो होला अस्ति सोहोर सार
सफाइ गरेको थियो।
सफाइ गरेको, यहाँ ढलाइ गरे, पानी बोकेरै जाने बनाएको थियो।
ओभरफ्लो भएपछि भरिएपछि यहाँबाट जाने होला।
बोकिसकेको पानी होला यो।
सफा गरेको जस्तो छ होइन,
सफा गरेको अहिले आज
अहिले सुकेछ। ऊ माथि माथिसम्म त लेउ लगाइरहेको छ।
नगेरै जान्थ्यो अनि
ल जाऊ, हाम्रो कुवाको पानी है। यो कुवा चाहिँ हाम्रो बाउ बाजे बराजुको पालादेखि नै थियो होला होइन का?
मैले जान्दा त के हो, सानो कप्चे कुवा थियो यहाँ बाबाजी
पानी जताततै पोखिएर गइरहेको हुन्थ्यो।
बाबाजी बुढो हुँदैदेखिको यहीँ बाबाजीको पन्जरा पनि थियो, उता तल्लो भ्याएको थियो कुवा।
जेठा कतिखेर आउनुभएको जेठा भने?
कुरो त दिनु पर्थ्यो, पैसा त छैन भनेर सुने है अहिले मैले साँच्चै भनेको।
मालो कुवा सोरेको
कसले दिन्छ र पैसा मलाई? को दिने निक्ल्यो भन्दैछु नि म।
अलि दिन पऱ्यो भनौँ,
त्यस्तै जस्तो सुने भनेको नि।
त्यो माथिल्लो कुवा सफा गर्नुभएको जेठा?
बुढा मान्छेलाई अलिक खर्च दिनु पर्थ्यो,
जेठा
पैसा पो छैन भने जस्तो सुन्थेन नि।
माथिल्लो कुवा चाहिँ सफा गर्नुभएको तपाईँले?
सफा गरिदिएको अहिले। नगर मैले नगरेर कसले गर्छ यहाँ?
यसरी गर्छ यो सबै।
यो सबै नगरे मैले नगरे यहाँको गरेर भएको छ।
ऊ त्यहाँ चोटर बनायो के
यो म बाँचिन्जेल चाहिँ मेरै काम हो भनेको हुन्छ।
हैट ल, राम्रो है, राम्रो जेठ
यो कुवामा त यसैले गर्दैछ सबै।
अब साफसफी बनाइ चुनाइ यिनीहरू बनाउने आफै नसाथी हुँदैन फेरि।
हो।
मकै छरिसक्यो।
म ठाउँ सक्यो।
आमामा कति सफा पानी त हौ, तलको छ्याङ छ्याङ देखियो।
अब यसरी उसरी कसरी भन्नु, अब बस्नेहरूको पारा 75 लिन्छन् अरे नि त। ए 1500
बस्ने कुन बस्ने?
भने साइलो अनि 50 रुपियाँ माइलो त्यसरी जोत्छ अरे नि त।
घन्टाको
ए
1500ले, ए घन्टाको 1500 होइन, हलको 1500 नि।
एक दिनको
होइन हलको गोरु एक दिनले जोत्ने 1500,
एक दिन एक हलले जोत्नेमा
1500 तिर्नु पर्ने।
गोले चाहिँ महँगो लागेको छ।
अनि सानो भाइलाई सोधेको मैले, हौ त्यसरी नै दिनु नि त, अब सबैले त्यसरी दिएछ भने के त अब भन्छन् होइन।
गोलेको 700 घन्टाको
शिव खत्रीले पनि त्यही घन्टाले दिई गर्दा सबैलाई मार्का पर्छ। अब शिव खत्रीले पनि त्यसरी जोताएको अरे भनेर मैले अब सुनेँ नि त, उसरी भन नि त।
नजाउँ, गफ गर्दै जाउँ। जाउँ
अनि कसरी दिनु सानो भाइ, अब ठग्दै ठग्दिनँ, अब काम लागेको मान्छेलाई ठग्नु चाहिँ हुँदैन। हिसाब किताब अब तिमी म पनि मर्नु हुँदैन भनेर गुनासो पनि मान्नु हुँदैन। मेरो 2 दिन छरिदेऊ, सधैँलाई चाहिन्छ मान्छे, कति दिन भन्दाखेरि उतैको पाराले दिनु नि त भने मलाई। त्यसो रातै कुरो गर्नु पो पर्छ।
साह्रो महँगो लिएछ गोलेको भन्थ्यो। बिने 500 त ठिकै हो नै,
महँगो त हो त, 500सम्म 600सम्म ठिकै हो।
500 भन गोले बिने चाहिँ 500सम्म त ठिकै हो।
500 बिनाले त्यसै भन्थ्यो मलाई, टारिगाउँमा त्यसरी जोत्छ अरे।
यता चाहिँ अब घन्टाको 700 दिएँ हौ दाजु भन्थ्यो गोले, छक्कै परेँ।
त्यो नमजाको कुरो हो साथी।
ल यता हेर्नु जेठा, मैले फोटो खिच्दैछु।
ए फोटो त के अब भिडियो भइगयो नि,
हजुर ल अब लागौँ।
गाडीमा के भिडियो।
पुग्नुभयो
वैशाखबाट वैशाख सुरु लाग्छ।
र पनि तगडा हुनुहुन्छ त हौ।
यो तगडै छ।
के तगडा हौ, तगडा हिँड्नु सक्दैन,
हामी हेरी त अस्तिको मान्छे
यो
काम गर्नु सक्दैन, सास बढेर
नै हौ।
सास त अनि बढिहाल्छ नि। अब हामी तपाईँहरूभन्दा अलिकति पछिको मान्छे
खुट्टा गलेर हिँड्नु हुँदैन।
खुट्टा चाहिँ मेरो गलेको छैन हौ अहिलेसम्म।
मेरो जर गल्छ, मेरो
अनि म भन्दिनँ कि भन्छु
खुट्टा गल्दैन है। त्यसो भए
गलेको छैन, उकालो हिँड्दा गल्दैन।
लो लो मेरो चाहिँ खप्न हुँदैन हो।
हो र।
नभए उकालोमा खुत्रुक्क हुनुपर्छ नि, चास चाहिँ बढ्छ।
ज्ञानले भन्छ यो तल्लो बारीमा यता घर बनाउनु भनेर कता निकालेर बनाउनु र,
कहाँ
उँधो एउटा सानो घर बनाउनु नि
खाएर पऱ्यो नि।
छारेर तलतिर बनाउँदा सडकतिरै भयो होइन।
गाह्रो चाहिँ अब भत्काउनु पऱ्यो, सडकले बनाएको होइन त्यहाँनिर।
त्यहाँदेखि सिँढी बनाउँदा भइगयो नि अलिअलि।
आफूले सिँढी अथवा नभत्काएर उँभो बनायो होइन, त्यति नै माथि बनायो होइन, त्यहाँबाट उक्लिने सिँढी बनायो,
यही सडकमाथि त्यहाँ पनि भन्दा यही माथि थपेर
माथि नै ठिक हुन्छ।
यहाँ माथि
लाँदा भइगयो नि,
तल त होइन, माथि भन्नाले त्यहीँबाट यसो उँभो चाहिँ।
यसो सिँढी बनायो, सिँढी अथवा बाइक छिर्ने यसो अलिकति
थपेर ल्याउँदा कहिले बनाउँछ।
बाइक छिर्ने त यतैबाट लगे भइगयो नि,
यहाँ हो।
बाइक त कहाँ अस्ति सघाएकै पुगेको पुग्दै जान्छ नि।
यहाँ हुने रहेछ।
बिनेले पनि लान्छ नि।